समझदारीको पर्खाल होइन, समझदारीको पुल बनाऊ। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। आजको विषयवस्तु रहेको छ तनाव व्यवस्थापनमा सजिलो उपाय। व्यवस्थापन भन्नाले कुनै पनि विषयवस्तुलाई उपयुक्त किसिमले मिलाउनु वा व्यवस्थित गर्न प्रयत्न गर्नु भन्ने बुझिन्छ। तनाव व्यवस्थापनको बारेमा बताउनु पर्दा एक नम्बरमा रहेको छ जल चिकित्सा। हाम्रो शरीरमा 70 देखि 80% सम्म पानीको मात्रा हुन्छ। मस्तिष्कमा त झन् 85% सम्म हुन्छ। पानीको कमी हुन साथ मस्तिष्कलाई अप्ठ्यारो पर्न थाल्छ, तनाव त्यहीँबाट उत्पन्न हुन सुरु भइहाल्छ। यसको सञ्चार शरीरभरि एकैसाथ हुन थाल्छ। 24 घण्टामा मानिसको स्वास्थ्य मस्तिष्कको लागि कम्तीमा पनि 2.5 लिटर जति पानीको आवश्यकता पर्दछ। तौलको कारण, ऋतुको कारण, आहार विहारको कारण कसैलाई पानी 6-7 लिटरसम्म र कसैलाई त्योभन्दा पनि केही बढी जरुर पर्छ अथवा जरुरी पर्दछ। आफ्नो शरीरमा पानी पुगेको छ कि छैन भन्ने थाहा पाउन सबैभन्दा सजिलो तरिका ओठ, पिसाबको परिणाम र प्रवाह हो। ओठ कलेटी परेको छ भने पानी कम भयो, मुखमा चमक छैन, शरीर फुस्रो छ, पेट खला छैन, पिसाब पहेँलो छ, केही दुर्गन्धी छ, थोरै मात्र आउँछ भने पानी कम भयो भनेर थाहा पाउनुपर्छ। पानी कम भएमा विभिन्न किसिमका रोगहरू उत्पन्न हुन थाल्छन्। खानाको साथमा वा खानाको तुरन्तै पानी पिउनु हुँदैन। घाँटी सफा गर्न थोरै पिए केही फरक पर्दैन। पानीद्वारा हुने चिकित्सालाई जल चिकित्सा भनिन्छ। पानीको प्रयोग र सदुपयोग शरीरमा मात्रा अनुसार गर्न सकियो भने अनेक रोग व्याधिलाई हटाउन सकिने शक्ति आर्जन गर्न सकिन्छ। पानी वास्तवमै जीवन उपयोगी छ। पानी घट घट पिउँदा आँखालाई चाप पर्छ। एक गिलास पानीलाई 7-8 घुड्को गरी पिउनु पर्छ। प्रदूषणको कारण तताएर चिसो बनाएर वा समयअनुसार मनतातोसम्म पिउन सकिन्छ। पानी पिउने होइन, पानीलाई चपाएर खानुपर्छ। अनेक किसिमका रासायनिक पदार्थ मिसिएका, आर्सेनिक भएका, एमोनिया, लिड मिसिएको पानी छ भने त्यसले स्वास्थ्यलाई निकै हानि पुर्याउँछ। उहिले उहिले पानी मूलको सम्बन्ध कुलको राम्रो हुन्छ भन्ने युक्ति नै बनेको थियो। क्षेत्रमा त यो इतिहासको कुरा बनिसक्यो। मूलको स्वच्छ सफा र पिउन लायक पानी कहाँ देख्न पाइन्छ र? एकजना युवा वा प्रौढ मानिसको शरीरबाट प्रत्येक दिन कुनै न कुनै रूपबाट करिब 2.5 लिटर तरल पदार्थ निष्कासित भइरहेको हुन्छ। त्यसको परिपूर्तिको लागि पनि पानी मनज्ञ पिउनुपर्छ। तनाव व्यवस्थापनमा दोस्रो मुद्दा रहेको छ प्राकृतिक चिकित्सा। तनावबाट मुक्त हुनका लागि प्राकृतिक चिकित्सा पनि उपयोगी मानिन्छ। यसको लागि मौसम अनुसारको फलफुल उपयोगी हुन्छ। केरामा पोटासियम पाइने भएकोले किडनीका रोगी बाहेक अरूका लागि केरा प्रत्येक दिन जसो खाए फाइदै हुन्छ। दुध र केरा दुब्लो व्यक्तिले खाने हो भने मोटाउन सुरु हुन्छ। त्यसैले मिठो लाग्छ भन्दैमा दिनहुँ दुध केरा तन्दुरुस्त मानिसको लागि अनुपयोगी हुन सक्छ। त्यसले ओजन बढाउँछ। अमला, कागती पानी, हरियो चिया, तुलसी पानी वा पत्ता स्वास्थ्यका लागि उपयोगी मानिन्छ। सकेसम्म दुध चिनी हालेको चिया नपिउँदा नै फाइदाजनक हुन्छ। खानामा हरियो सब्जीको मात्रा धेरै हुने गरी खाने तथा कम चिल्लो पदार्थको प्रयोग गरेमा धेरै उपयुक्त हुन्छ। रसदार तरकारी वा दाल खानामा हुनु राम्रो मानिन्छ। हामीले यो शरीरलाई जस्तो बानी बसाल्यो त्यस्तै हुन्छ। मिठो भन्दा पनि फाइदाजनकलाई अपनाउनु पर्दछ। समय समयमा देशी बदाम, काजु, अन्जिर, दाख, ओखर, नैनी फल अथवा एभोगाडो उपलब्ध हुन्छ र सकिन्छ भने खानु शरीरको लागि हितकारी हुन्छ। तिनीहरूमा B5 हुन्छ जुन तनाव घटाउन सहयोग हुन्छ। जौको जुस पनि लाभदायक हुन्छ। अश्वगन्धाको केही पात मिल्न सके बिहानको नास्ताको समयमा खाए सुस्वास्थ्य बनाइराख्न धेरै मद्दत गर्दछ। सुत्केरी वा बच्चालाई दुध चुसाउनु पर्नेले अश्वगन्धाको प्रयोग 2 वर्षसम्म गर्न हुँदैन। तनावबाट बच्न आहारलाई त्यत्तिकै ध्यान दिनु आवश्यक मानिन्छ। राजसिक एवं तामसिक आहार जसमा माछा मासु, बिहर, जाँडरक्सी, अमिलो पिरो पर्दछ, तिनको सेवनबाट टाढै रहनु पर्दछ। कति मानिसमा भ्रम छ कि तिनले तनावलाई घटाउँछ। यो खाना पिउने मानिसको बहाना मात्र हो। राँगो भैँसीको मासुले क्रोधी बनाउँछ, भेडा बोकाको मासुले भेडो बुद्धि बनाउँछ, खसी बोकाको मासुले कामातुर बनाउँछ, कुखुरा हाँस चराचुरुङ्गीको मासुले विकृति स्वभावको विकास हुन्छ। संक्षिप्तमा यी सबैले राजसिक र तामसिक प्रकृतिलाई बढाउन मद्दत गर्दछ, जुन मानिसको लागि हानिकारक हुन्छ। सन्तुलित किसिमको शाकाहारी खाना वा भेगन आहार मानिसको लागि सबैभन्दा उपयुक्त आहार मानिन्छ। वास्तवमा यही नै मानिसको स्वाभाविक एवं प्राकृतिक आहार हुन्। जीवन सुख दुःख, लाभ हानि र उतार चढावको धारबाटै अघि बढिरहेको हुन्छ। जीवनलाई कुन बाटोमा लग्ने हो भन्ने निर्क्योल स्वयं व्यक्तिको हातमा छ, तर थोरै मानिसले मात्र यस कुराको भेउ पाएका हुन्छन्। अरू त भिडमै हराउँछन्, देखासिखीमै अल्मलिन्छन्। के गर्नुपर्ने हो, के गर्न नहुने भन्ने थाहै नपाई जीवनको सारा अमूल्य समय व्यतीत गरिसकेका हुन्छन्। त्यसैले स्पष्ट रूपमा भन्न सकिन्छ कि तनावलाई बढाउने कि घटाउने स्वयं आफैसँग वा आफ्नै हातमा रहन्छ। कति मानिसहरूको बानी कसैले दुःख दियोस् कि नदियोस्, आफै खोजी खोजी तनाव हुने विषयवस्तुहरूलाई खोजी खोजी सम्झी सम्झी निम्ताइरहेका हुन्छन् अनि त्यसैबाट चिडचिडाहट सुरु भइहाल्छ। भनिन्छ नि, आफ्नो टाउको केही नपाएर डोरीले बाँधेरै भए पनि दुखाउने हो, यही देखिन्छ धेरैतिर। दुःखमा विपन्नता, गरिबीमा मानिसहरू धेरै तनावमा हुन्छन् भन्ने आम धारणा पाइन्छ, तर त्यसो होइन। धनी र सम्पन्न भइसकेपछि मानिसहरू अझ बढी तनावग्रस्त हुन्छन्। त्यसैले सादा जीवन उच्च विचार वसुधैव कुटुम्ब। त्यसैले सादा जीवन उच्च विचार वसुधैव कुटुम्बकम, बाँचा र बाँच्न देऊ म पनि बाँचुँ भन्ने नाराका साथ यही नै वास्तवमा सर्वोत्कृष्टताको सही मार्ग हो। यसलाई ग्रहण गर्न सकियो भने तनावबाट मुक्ति मिल्ने मात्र नभई जीवनलाई सुख, शान्ति, आनन्दको राजमार्गमा हिँडाउन सकिन्छ, त्यसमा कुनै शङ्का छैन। आदरणीय महानुभावहरू, हजुरहरूलाई यो प्रस्तुति सान्दर्भिक लागेमा अर्को हप्ता यस्तै रोचक प्रेरणादायी विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ यस प्रस्तुतिलाई, यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरी उत्प्रेरणा जगाइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।